नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्ता गठबन्धनको लागि नयाँ विकल्पको लागि कसरत भएकै हो त, नेताहरू किन फेरि सलबलाइरहेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला सत्ता गठबन्धनभित्रका दलहरू सशङ्कित भएका छन् र भेटघाटमा फेरि फरक फरक दूत मार्फत शीर्ष नेताहरूबीच संवाद गराइरहेको र विकल्प खोजिरहेको भनेर अहिले समाचार आइरहेको छ। फेरि पुरानै गठबन्धनलाई बिउताउने गरी काङ्ग्रेससँगको फेरि वार्तालाई अगाडि बढाइरहेको भनेर समाचार आइरहेको छ। के यसै गरी सत्ताको लागि नै गठबन्धन फेरिरहने र विकल्प खोजिरहने गरेर देशको विकास सम्भव छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग दुई प्रमुख दलका नेता, युवा नेताहरू, नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष समेत रहिसक्नुभएका गुरुराज घिमिरे र नेकपा एमालेका केन्द्रीय सदस्य एवं अनुराग सुब्बुका पूर्व केन्द्रीय अध्यक्ष र हाल विद्यार्थी फाँटका इन्चार्ज समेत रहनुभएका किशोर विक्रम मल्लसँग हामी यो समीक्षा गर्नेछौँ। गठबन्धनको लागि कसरत भएकोलाई उहाँहरूले कसरी हेर्नु भएको छ, हामी समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
म सबभन्दा पहिला कङ्ग्रेसका नेताबाट सुरु गर्छु। गुरुराज सर, तपाईँ इलाममा पनि सहभागी हुनुभयो, ताजा छ घटना, कङ्ग्रेस अहिले अलिकति चिन्तित रहेको भन्ने अवस्था छ। इलाम र बझाङको निर्वाचनको परिणाम अपेक्षित थियो या यो आकस्मिक देखियो?
अब हेर्नुहोस्, निर्वाचन त्यसपछि खेल भन्ने कुराका सँगसँगै समानान्तर रूपबाट दुईवटा पाटा हुन्छन्, एउटा जित अर्को हार, एउटा जय अर्को पराजय, विजय अथवा पराजय। त्यसैले निर्वाचनमा प्रतिस्पर्धामा जाने व्यक्तिले सकभर जित्ने कोसिस गर्ने हो, नभए सर्वप्रथम त उसले मैदानमा छिर्नु अगाडि नै हारलाई पनि सँगसँगै चाहिँ बोकेर जानुपर्छ मनमा, होइन? म जित्ने कोसिस गर्छु, जित्छु, नभए मैले हारलाई पनि स्वीकार गर्नुपर्छ भनेर सहजतापूर्वक त्यो मनोविज्ञान बनाएर जानुपर्छ। त्यसो भएको हुनाले
काङ्ग्रेस निर्वाचन अगाडि नै यो मनोविज्ञानले गएको थियो?
बिल्कुल कोसिस हामीले जित्नलाई नै गऱ्यौँ। अब एउटा कुरा त एउटा राम्रो पक्ष के थियो भने काङ्ग्रेस एक्लै उभिएको थियो, होइन? पार्टीभित्र पनि ठुला राजनीतिक दलहरू एक्लै प्रतिस्पर्धामा जानुपर्छ र जनताले चाहिँ राखेको स्थानमा, जनताले राखेको थान्कोमा बस्नुपर्छ। त्यसो गर्दा आफ्ना विचारधारा, आफ्नो सिद्धान्त, आफ्ना मान्यता, आफ्ना कार्यक्रम लिएर जनताको बिचमा जान सकिन्छ, होइन? प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न मिल्छ, सहजता हुन्छ, अर्को पार्टी बोक्नु पर्दैन, होइन? अर्को पार्टीको पनि चाहिँ नि हामीले चाहिँ प्रशस्ति गाउनु परेन, होइन?
यो चाहिँ व्याख्या विश्लेषण भयो। मेरो सिधा प्रश्न चाहिँ यो अपेक्षित थियो कि आकस्मिक नतिजा आयो भन्नेमा
त्यसैले होइन, यो यस्तो हार भएपछि अनपेक्षित थियो भन्ने चलन छ, हार भएपछि सामान्यतया, होइन? अरूलाई दोष लगाउने चलन पनि छ।
वास्तविकता चाहिँ
अब यो हामी जित्ने कोसिस गरेका थियौँ, होइन? भरमग्दुर प्रयास गऱ्यौँ जित्नलाई, हामीले जित्न सकेनौँ।
यसलाई स्वीकारेकै हो।
अब यो हारलाई त स्वीकार गर्नै पऱ्यो नि।
सर किशोर मल्लज्यू, तपाईँहरू त अहिले दुइटै हातमा लड्डु भने जस्तो बझाङमा पनि सिट नभएको ठाउँमा पनि एक सिट थपिया छ। इलाम जिल्ला एमालेको किल्ला भने जस्तो इलाम 2 त संरक्षित नै छ 30 वर्ष यता। यो अपेक्षित थियो कि यो चाहिँ काकताली परेको दुइटै सिटमा?
अहिले भर्खरै सम्पन्न उपनिर्वाचनबाट यसलाई हामीले चाहिँ स्वाभाविक ठानेका छौँ। स्वाभाविक हिसाबले परिणाम आउने स्थिति थियो, होइन?
इलाममा चाहिँ
इलामको सन्दर्भको कुरा गर्दा स्वाभाविकै जस्तो थियो। अब बझाङमा पनि विगतको राष्ट्रिय इलेक्सन र अहिलेको इलेक्सनको तुलना गर्दा विगतमा नयाँ गठबन्धन सहित दल र एमाले लडेको थियो त्यति बेला। त्यति बेला पनि सिङ्गल सिङ्गल प्रतिस्पर्धा गरेको भए नेकपा एमाले स्वाभाविक जित थियो, होइन?
यसपटक चाहिँ
यसपटक हामी सिङ्गल सिङ्गल लड्यौँ।
इलाममा पनि सिङ्गल लडेको हो
इलाममा होइन, इलाममा फरक सन्दर्भ हो। इलाममा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेमाङको छुट्टै एउटा छवि थियो, एउटा चाहिँ राष्ट्रको गहनाको रूपमा चाहिँ राष्ट्रले नै चाहिँ सम्मान गरेको स्थिति थियो।
होइन, उहाँको गुणगान त छँदैछ।
त्यो हिसाबले अहिले र अहिले नयाँ पनि होइन थियो।
सिङ्गल सिङ्गल लड्दा जित्छु भन्ने त देखिएन नि त्यो।
सिङ्गल सिङ्गल लड्दा पनि इलाममा पनि हामीले स्वाभाविक हिसाबमा जित्थ्यौँ।
यसपटक माओवादीको सहाराले, माओवादीको भोटले एमाले जित्न सफल भयो।
यद्यपि राजनीतिक हिसाबले माओवादीले पनि सहयोग गर्नुभयो, अन्य राजनीतिक पार्टीहरूले पनि, त्यही साना राजनीतिक पार्टीहरूले पनि सहयोग गर्ने भयो। त्यो राजनीतिक सन्देशको हिसाबले एउटा सकारात्मक साइकोलोजिकल्ली त्यो ठिकै हो।
अघि गर्व गर्दै हुनुहुन्थ्यो नि सिङ्गल सिङ्गल भनेर।
तर होइन, तर प्रमाणित हिसाबले पनि हामी सिङ्गल लडेको भए पनि चुनाव जित्ने स्थिति हो। यसको मतलब उहाँहरूले सहयोग गरेको कुरालाई चाहिँ सकारात्मकै लिनुपर्छ।
गुरु सर, तपाईँ विराटनगरको हुनुहुन्छ, पूर्व कोशी प्रदेशकै होइन? यदि इलाममा पनि सिङ्गल सिङ्गल पार्टीहरूको उम्मेदवार भएको भए र गठबन्धन नभएको भए एमालेको जित सहज हुन सक्थ्यो? आकलन के थियो तपाईँहरूको?
त्यतिखेर हाम्रो सम्भावना ज्यादा हुन्थ्यो, किनभने माओवादी केन्द्रले तत्काल प्राप्त गरेको समानुपातिक मत 5100 प्लस थियो। चाहिँ एमाले ल्याएको मत चाहिँ नि 30,000 मत थियो, एक्लै ल्याएको मत। दुईवटा पार्टीको मत जोड्दाखेरि चाहिँ नि झन्डै 35,000, दुईवटा पार्टीको समानुपातिकै जोड्दा पनि 26,000 प्लस एमालेको, 5,000 प्लस चाहिँ नि माओवादी गरेर 31-32 हजार त समानुपातिकै मत थियो दुईवटा पार्टीको। हाम्रो 22,000 मात्रै हो होइन, 22,000 हाराहारी हामीले ल्याएका छौँ। दुईवटा पार्टी खप्टिँदा खप्टिँदा पनि जोडिँदा पनि त्यही 27,000 मात्रै आएको छ। त्यसो भएको हुनाले चाहिँ नि सिङ्गल सिङ्गल लडेको भए चाहिँ वास्तवमा माओवादी नजोडिएको भए, माओवादी र एमालेको कार्यगत एकता अथवा चुनावी एकता नभएको भए, गठबन्धन नभएको भए चाहिँ हाम्रो जित चाहिँ नि लगभग लगभग सुनिश्चितै थियो।
एउटा चाहिँ गठबन्धन नभएको भए जित सुनिश्चित थियो भन्नुभयो, अर्को सिङ्गल सिङ्गल लडेको भए चाहिँ त्यो तपाईँले त्यो भन्नुभयो होइन, काङ्ग्रेसले जित्न सक्थ्यो भनेर। यो निर्वाचनमा डम्बर खड्का जित्नु हार्नु र सुवाङ नेम्बाङ जित्नुमा चाहिँ छ नि काङ्ग्रेसभित्रको आन्तरिक टिकटमा गडबडी या पाउनुपर्ने नपाएको अर्कोले फेरि दोहोऱ्याएर पाएको भन्नेमा अन्तर्घातको गन्ध त्यो चाहिँ पाइयो कि पाइएन?
अब हेर्नुहोस्, हरेक राजनीतिक पार्टीभित्र चाहिँ एउटा सनातन रोगकै रूपबाट चाहिँ यो असहयोग गर्ने प्रवृत्ति छ हरेक पार्टीमा, ठुलो भोलममा छ, सानो भोलममा छ।
अहिले इलामकैमा फोकस
इलाममै पनि एमालेलाई पनि असहयोग भयो हुँदैछ भन्ने हल्ला थियो होइन। अब नेपाली कङ्ग्रेसको त एउटा परिपाटी नै छ होइन, जो लडे पनि अर्को पक्षले असहयोग गर्ने। तर यसपटक चाहिँ हामीले चाहिँ त्यहाँका नेताहरू, प्रतिस्पर्धी नेताहरू, आकाङ्क्षी नेताहरू, टिकटका दावेदार नेताहरू, उम्मेदवारी चाहने नेताहरूसँग भेट्दाखेरि चाहिँ पहिलाको स्केलमा अहिले त्यो थिएन। वास्तवमा सबै खुलेर लाग्नुभएको थियो। हरेक चाहिँ नि चुनावी प्रचार अभियानमा उहाँहरूको सहभागिता थियो, सक्रिय सहभागिता थियो। त्यसो भएको हुनाले यसपटक परम्परागत जुन रोग थियो त्यसले चाहिँ नि कुनै स्थान पाएको देखिएन।
भनेपछि अन्तर्घात भएन, भोट क्रसिङ
अन्तर्घात भएको भन्ने चाहिँ अब मान्छेले आरोप लगाउन सक्लान्, किनभने
भनेपछि मिडियामा बोल्न नहुने अरू छलफलमा चाहिँ त्यो पनि हुनसक्छ भन्ने चाहिँ हो कि
होइन त्यो यस्तो हो, त्यो कस्तो हो भने रोग निर्मूल भयो 100% म भन्दिनँ, 100% रोग निर्मूल भयो भन्दिनँ, तर यसपटक चाहिँ जुन परम्परागत जुन एउटा आकारमा आयतनमा जुन प्रकारको चाहिँ असहयोग गर्ने प्रवृत्ति देखिएका थिए विगतमा, त्यो अहिले देखिएन।
यसपटक देखिएन होइन? मल्ल सर, तपाईँ त इलाम पुग्नु भएन होला, उहाँ चाहिँ कोशी प्रदेशको भएर त्यहाँ चाहिँ महामन्त्री सहितको कमान्डर सहितको उहाँहरू धेरै जानुभएको थियो होइन? यसपटक एमाले इलाममा या बझाङमा जित्नुमा चाहिँ छ नि, एमाले छनौट गरेको पात्र उम्मेदवार चाहिँ सही भएको कि पार्टीभित्र अन्तर्घात नभएर सबैले दिएर चाहिँ जितेको, के भन्न सकिन्छ यसलाई?
यसलाई यस्तो हो, उम्मेदवार छनौटको सन्दर्भको कुरा गर्दा पनि हामीले असाध्यै योग्य उम्मेदवार छानेका हौँ दुवै ठाउँमा। दुवै उम्मेदवार योग्य नै हुन्, किनभने युवा हो उहाँ अधिवक्ता हो होइन, होइन पार्टीभित्रको कन्ट्रिब्युसन उहाँले परिवारमा सहयोग गरेर पनि त कन्ट्रिब्युसन हुन्छ, त्यो पनि एउटा कन्ट्रिब्युसन हो, त्यसलाई पनि नजरअन्दाज गर्न सकिँदैन।
इलाममा पनि योग्य नै हो। तपाईँ युवा नेता हुनुहुन्छ है, पार्टीभित्रको कन्ट्रिब्युसन भनेपछि किशोर मल्ल पनि भन्दै हुनुहुन्छ
उहाँको कन्ट्रिब्युसन थियो होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुन्छन् कन्ट्रिब्युसनहरू, त्यो कन्ट्रिब्युसन नभएको होइन। त्यो हिसाबले पनि चाहे त्यो इलाम होस् चाहे चाहिँ बझाङ हो, हामीले नयाँ उम्मेदवारहरू दिएका थियौँ। यसले एउटा राजनीतिक हिसाबले एउटा सकारात्मक सन्देश पनि दिएको छ जस्तो लाग्छ मलाई।
युवा भनेर होइन?
एउटा युवा, एउटा चाहिँ पटक पटक टेस्ट भएको मान्छेलाई चाहिँ जनताले नरुचाएको भन्ने पनि हुनसक्छ। यो पनि राजनीतिक हिसाबले चाहिँ एउटा नयाँ एउटा चाहिँ भाष्य निर्माण भएको छ।
एउटा
किनभने हाम्रो ट्रेन्ड कस्तो छ भन्दा चाहिँ पटक पटक एउटै मान्छेले अवसर प्राप्त गरिराख्ने। यसपटक चाहिँ हामीले चाहिँ बझाङमा पनि हामीले नयाँ उम्मेदवार दियौँ।
नयाँ
अब इलाममा त स्वाभाविक हिसाबले चाहिँ असाध्यै युवा अधिवक्ता, एकदमै प्रखर वक्ता होइन, उम्मेदवार प्रखर वक्तै हो उहाँ होइन, उम्मेदवार दिएका थियौँ।
प्रखर वक्तै हो कि?
त्यो हिसाबले पनि अहिले के सङ्केत गर्छ भने यो हाम्रो पार्टीभित्र मात्रै होइन, सबै राजनीतिक पार्टीभित्र जनताले चाहिँ नयाँ अनुहार खोजिरहेको छ, चेन्ज खोजिरहेको छ भन्ने कुरा चाहिँ।
अब ल यसलाई मैले माने नयाँ चेन्ज खोजिरहेको छ होइन?
हजुर हजुर
तपाईँको एउटा युवा नेता र एमालेको केन्द्रीय सदस्य भएको हिसाबले छ नि, तपाईँको पार्टीमा मात्रै सोधेँ, काङ्ग्रेसले त्यहाँ हार्यो होइन, इलाममा पनि हार्यो, बझाङ पनि हार्यो, काङ्ग्रेस हार्नुमा चाहिँ तपाईँ के के देख्नुहुन्छ?
होइन, पहिलो कुरा त कतिपय सन्दर्भमा मैले राजनीतिक पार्टीको हिसाबले अर्को राजनीतिक पार्टीलाई आलोचना गर्ने मैले नैतिक राख्दिनँ, नैतिक होइन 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 होइन, त्यो मोरल्ली त मलाई त अप्ठ्यारो विषय पनि हो होइन, त्यो भन्नु पनि हुँदैन।
होइन, हामी त आमान्य सामान्य नै छलफल गर्दैछौँ, के देखिन्छ
अब यो हिसाबले चाहिँ मैले गर्दा चाहिँ कस्तो लाग्छ भने कम्तीमा नेकपा एमालेप्रति जुन मिसनका साथ हामी मिसन 84लाई केन्द्रबिन्दु बनाएर चाहिँ जो मुलुकको अस्थिरता छ त्यो अस्थिरतालाई चाहिँ चिर्नको निम्ति एकल सरकार निर्माण गर्नुपर्छ। त्यो अहिलेदेखि नै आम कार्यकर्ता पङ्क्ति तयार भएर साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले, परिचालनको हिसाबले, सबै हिसाबले चाहिँ त्यो खालको चाहिँ परिचालन गर्दा नै बल प्राप्त भएको हो जस्तो लाग्छ। मैले किन राजनीतिक हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको कमी कमजोरी मैले भन्नुपर्ने त्यस्तो कुनै अर्थ राख्दैन।
परेन है।
त्यो हिसाबले कार्यकर्ता जनताले नेकपा एमालेप्रति रुचि राखे भन्छु मैले चाहिँ।
हस् गुरु सर, यसमा मैले अन्तिम प्रश्न राखेँ। यसपटक इलाम हार्नु र बझाङ पनि हार्नुमा छ नि, तपाईँहरूको युवाहरूको चुनावी कमान्डरहरू फेलर भएको भनेर पनि आकलन गरिएको छ, विश्लेषण गरिएको छ। तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न आफ्नै ठाउँमा छ। जहाँ चाहिँ विश्वप्रकाश शर्मा महामन्त्री, अर्को महामन्त्री गगन थापा, शेखर कोइराला, गुरुराज घिमिरे लगायत धेरै त्यहाँ नेताहरू चाहिँ गएर भाषण गर्नुभयो, एमालेको किल्ला भत्काउने, पूर्वबाट रुख रोप्ने, इलाम दुईबाटै रोक्ने, अब 30 वर्षदेखि एमालेको वर्चस्वलाई हामी त्यसलाई छिन्नभिन्न पार्छौँ भन्ने तपाईँहरूको मिसन थियो होइन। तपाईँहरूको त्यो भुकाइ मात्र भयो, त्यो भुकाइलाई जनताले विश्वास गरेनन्। इलामको र बझाङकोलाई त्यो मात्रै होइन, एनपी साउद त बझाङको कमान्डर भएर जानुभएको थियो होइन। यसपटक चाहिँ टोटल्ली युवाको कमान्डरमा भएको चुनावी प्रचार प्रसार फेलर भयो। काङ्ग्रेस अब युवा नेता पनि मक्केको अवस्था देखियो भनेर पनि भन्न थाले, स्वीकार्नुहुन्छ यसलाई?
होइन, हेर्नुहोस्, अब यो मूलत दलीय राजनीतिमा यो बहुदलीय प्रजातन्त्रमा दलले प्रतिस्पर्धा गर्छ, दलले प्रतिनिधि उठाउँछ, उम्मेदवार उठाउँछ। अब व्यक्तिको उपस्थिति अथवा व्यक्तिको प्रभावकारिता, व्यक्तिको करिश्माको त्यसमा भूमिका न्यून नै रहन्छ। व्यक्तिको करिश्माले जित्ने, व्यक्तिको करिश्माले हार्ने भन्दा पनि पार्टीको साङ्गठनिक आधार नै मुख्य कुरा हो, प्रमुख कुरा हो, होइन?
यो अलि व्याख्या अलि गलत भयो कि एउटा व्यक्तिको करिश्माले चुनावी सभालाई प्रभावित गर्दैन भनेर तपाईँहरू सुरु सुरुमा भन्नुहुन्थ्यो नि, प्रभावशाली नेता, प्रखर वक्ता गगन थापा तथा विश्वप्रकाश जस्ता नेताहरूले भाषण गरेपछि न्युट्रल मास र अन्य दलका सदस्यहरू पनि आकर्षित हुन्छन् भनेर त्यो विश्वास र आकलन त तपाईँहरूले गरेकै हो नि।
होइन, मेरो बुझाइ अब म त्यति धेरै निर्णायक हुँदैन। व्यक्तिको करिश्मा होइन, होइन, त्यो परिपाटी अब छैन, ट्रेन्ड भन्छ नि, त्यो अहिले परिवर्तन भइसक्यो।
कहिलेदेखि भयो परिवर्तन?
अब एक प्रकारले प्याराडाइमै सिफ्ट भयो। किनभने सभा आयोजना गर्ने, मञ्चमा फलानु नेता आउँदैछ भनेर प्रचार गर्ने, उसका कुरा सुनेर चाहिँ नि मत चाहिँ नि बदल्ने, होइन, विश्वास बदल्ने अवस्था अब छैन। दलहरूले के गरे, होइन, दलले वास्तवमा राष्ट्रिय राजनीतिमा कस्तो भूमिका निर्वाह गरिराखेको छ। अर्को कुरा परम्परागत प्रभाव क्षेत्र कसको, त्यसमा पनि भर पर्छ, होइन। अघि किशोरजीले व्याख्या गर्ने क्रममा पनि भन्नुभयो, एमाले जित्दै आएको, कन्टिन्युसली 56देखि जित्दै आएको छ, सुभाष नेमाङले जित्दै आउनुभएको, होइन। हामीले हिजो गठबन्धन हुँदा पनि हारेको, एक्ला एक्लै लडेको, गठबन्धन उल्टिएको पल्टिएको गठबन्धन, होइन, माओवादी र एमाले चाहिँ नि वास्तवमा चाहिँ मिलेका, होइन। भनेपछि त हाम्रो प्रतिस्पर्धा चुनौतीपूर्ण नै थियो। त्यसैले महामन्त्रीहरू
होइन, अहिले इलामलाई हेर्दा त्यो चाहिँ भयो।
जाने बित्तिकै त्यसमा जादुको छडी चल्ने अथवा रातारात चाहिँ उलटफेर हुने भन्ने कुरा त हुँदैन। उहाँहरूले कोसिस गर्नुभयो, इमान्दारीपूर्वक कोसिस गर्नुभयो, त्यसको केही प्रभाव परे पनि होला।
अब गुरुराज घिमिरेको प्रष्ट वक्ता स्वच्छ छवि भन्ने हामीले बुझेको मिडियाले हेर्दाखेरि है, तपाईँ राजतन्त्र विरुद्ध गणतन्त्रको नारा लगाउन पनि त्यति बेला प्रतिबद्धित अवस्थामा लागेको मान्छे, अहिले तपाईँको व्याख्या अलिकति धर्मराएको हो कि जस्तो लाग्यो। म तपाईँलाई फेरि उदाहरणतिरै भन्छु, व्यक्तित्वको करिश्माले मात्रै चुनावी सभालाई आकर्षित गर्दैन, मतदातालाई तान्न सकिँदैन भन्नेमा अहिले तपाईँ मतदाताको मन फेरिएको छ, काम हेर्छन् भन्नुभयो नि होइन। इलाम दुईलाई एमालेकै अखडा थियो, त्यसको प्रभाव थियो, गठबन्धन हुँदा पनि जित्न सकेन। बझाङ त काङ्ग्रेसले जितेको थियो नि अगाडि, कसरी घुम्यो त?
होइन, अगाडि काङ्ग्रेसले जितेको थियो, त्यहाँ पनि गठबन्धन थियो अघिल्लोपल्ट, होइन, नम्बर एक कुरा। नम्बर दुई कुरा, त्यहाँ एमाले जित्दै आएको अगाडि, होइन, र हामीले सरस्वती यसपल्टको नतिजालाई हेर्दा पनि चाहिँ कम्युनिस्ट जनमत बढी रहेछ त्यहाँ। मैले माइन्युटली यति सूक्ष्म तरिकाले हेरेको थिएन। मैले एमाले प्राप्त गरेका मत, माओवादीले प्राप्त गरेको मत झन्डै 4000 छ, होइन, एकीकृत समाजवादीले प्राप्त गरेका मत 2500 छ, होइन, अब 6500, 6000 प्लस त दुईवटा पार्टीको छ, तेस्रो र चौथो पार्टीको छ, एमाले जितेको छ। भनेपछि कम्युनिस्ट जनमत प्रशस्त भएको अथवा
त्यसरी हिसाब गर्ने हो भने त सबै निर्वाचन क्षेत्रमा त्यस्तै देखिन्छ।
कम्युनिस्ट पार्टीहरूले चाहिँ नि त्यो जनमत आफूतर्फ आकर्षित गरेको अथवा प्रभुत्व कायम गरेको भन्ने देखियो। त्यसो भएको हुनाले कहिले चाहिँ हाम्रा अधिकांश क्षेत्रहरूमा कहिले काङ्ग्रेस जित्ने कहिले एमाले जित्ने पनि त हुँदै आएको छ कतिपय क्षेत्रहरूमा। त्यसो भएको हुनाले यसपल्ट हार्नु दुःखद कुरा हो, हामीले जित्ने कोसिस गऱ्यौँ होइन। तर कुरा राम्रो कुरा चाहिँ के हो भने हामीले आफ्नो हैसियत एक प्रकारले नापेका छौँ। जनताले सबै पार्टीहरूलाई हाम्रो आफ्नो हैसियत बताइदिएका छन्। त्यो एउटा सकारात्मक बाटो हो र आगामी निर्वाचनका निम्ति यो एउटा चाहिँ बाटो हामीले कोर्यौँ, रेखाङ्कन हामीले गऱ्यौँ।
यो चाहिँ एउटा सकारात्मक भयो है।
हजुर
अब इलामकै एउटा प्रश्नमा छ नि, जस्तो गगन थापा, विश्वप्रकाश लगायत शेखर कोइरालाहरूको उपस्थिति गरिमामय त्यहाँ देखिन्थ्यो होइन। अघिल्लो पटक पनि प्रधानमन्त्री सभापति सहितको चाहिँ राज्यका संयन्त्र सबै परिचालन गरेर पनि काङ्ग्रेसको एकदमै गढ भनेको तनहुँ पनि गुमाउनु परेको हो नि त। आफ्नो गढ पनि बचाउन नसक्ने, अर्कोलाई पनि परिवर्तन गराउन नसक्ने अवस्थामा काङ्ग्रेस पुगेपछि अब काङ्ग्रेसका युवा नेताहरू पनि प्रभाव कम रहेछ भन्ने एउटा बुझाइ र सन्देश पनि गयो कि भन्ने हो। अर्को चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेस साह्रै बुढो भइसक्यो, रुख बुढो भइसक्यो, जरा मक्किसक्यो, पानी हाल्ने छैनन्, अब त्यसै ढल्ने भयो भनेर चुनाव अगाडि भन्दै हुनुहुन्थ्यो। नभन्दै दुईवटा क्षेत्रमै त्यस्तै देखियो। काङ्ग्रेस के अब लड्न लागेको मक्किएको रुख जस्तै भएको हो?
होइन, अब यी चुनावी भाषणहरू हुन्, हेर्नुहोस् है।
परिणामले पनि त्यही देखायो नि।
नेताहरूले आफ्नो आफ्नो चाहिँ चेतना, आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ जुन छ, बुझाइ जुन छ र आफ्नो आफ्नो क्षमता अनुसारको अभिव्यक्ति दिने हो होइन। उहाँले दिनुभयो, ठिक छ, उहाँको आफ्नो तर्क हो। तर पार्टी पुरानो हुँदैमा चाहिँ पार्टी चाहिँ कमजोर हुँदैन। दुनियाँका पुराना पार्टीहरूले नि, अमेरिकाका पार्टीहरूको इतिहास हेऱ्यौँ भने डेमोक्रेटिक पार्टीको इतिहास 1828देखि छ, रिपब्लिकन पार्टीको 1854देखि छ, बेलायतको कन्जर्भेटिभ पार्टी 1834देखि छ, लेबर पार्टी 1900देखि छ, कङ्ग्रेस आई चाहिँ 1885देखि छ, कङ्ग्रेस 2003देखि छ, कम्युनिस्ट पार्टी 2006देखि छ होइन। नेपालका पुराना पार्टी भने नेपाली कङ्ग्रेस र चाहिँ नि अस्तित्वमा रहेका सक्रिय राजनीति गरिरहेका यिनै पार्टीहरू हुन्। त्यसैले पुरानो हुँदा झन् सुझबुझ, परिपक्वता, सबै कुरा अनुभव बढ्दै जाने हो।
अघिल्लो चुनावबाट यो 15 महिनाको अवधिमै हेर्नु त
त्यसैले अब हाम्रा नेताहरू चाहिँ जानुभयो, तनहुँ जानुभयो, हाम्रा नेताहरू चाहिँ नि चितवन जानुभयो, हाम्रा नेताहरू चाहिँ नि उहाँ पनि जानुभयो, उम्मेदवार नभए पनि बारा पनि जानुभयो।
चितवन जानुभयो, जहाँ युवाहरूको कमान्डर भएर गएका छ नि गगन विश्वप्रकाशहरू, त्यहाँ चाहिँ असफलता देख्यो कि।
ठ्याक्कै होइन, उहाँहरू त जानुभयो नि त, चितवन पनि जानुभयो, तनहुँको युवा नेताहरू जानुभयो, प्रधानमन्त्री के अरे हाम्रो पार्टी सभापतिजी पनि जानुभयो, अरू नेताहरू शेखर दाई या अरू नेताहरू पनि जानुभयो। अब हामी कुन ठाउँमा चाहिँ पुग्यौँ भने पार्टी पुग्नुपर्छ, पार्टीले महसुस के गर्नुपर्छ, रियलाइज के गर्नुपर्छ भने अब हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। गत संसदीय निर्वाचन पछिका 5 निर्वाचन, 5 ठाउँमा चुनाव भयो भने यो संसदीय चुनावको कुरा मात्रै गरौँ, प्रदेश र केन्द्रको। बाह्रमा हामीले उम्मेदवार किन नदिया हो होइन, जसपालाई किन समर्थन गरे हो, त्यसको प्रतिफल हामीले कहाँ पाइराखेका छौँ? आज उपराष्ट्रपतिसम्म जितायौँ हामीले, आज जसपा हामीसँग सकी छैन, जसपा कहाँ छ, जितायौँ किन, उम्मेदवार दिन सकेनौँ किन, हामी किन दिएनौँ किन, र हामीले चाहिँ चितवनमा उल्लेखनीय मत ल्याउन सकेनौँ किन, 79को भन्दा हाम्रो मत घट्यो किन? हाम्रो परम्परागत गढ जहाँबाट हाम्रो राष्ट्रपति भएको हाम्रो आदरणीय नेता रामचन्द्र पौडेल 7चोटि लड्नुभयो, 6चोटि जित्नुभयो, एकचोटि विगत हार्नु भएको थियो, यसपल्ट जित्नु भएको थियो। त्यो क्षेत्र हामीले कसरी गुमायौँ? फेरि उम्मेदवार पनि उपयुक्त उम्मेदवार दिएका थियौँ हामीले तनहुँमा गोविन्द भट्टराई। अब पार्टी गम्भीर छैन एउटा चाहिने समीक्षामा चाहिने गर्नुपर्ने स्थितिमा पुगेको छ, आत्मसमीक्षा गर्नुपर्ने स्थितिमा पुगेको छ।
यो निर्वाचनको परिणामपछि बैठक बस्यो पदाधिकारीको या केन्द्रीय कमिटीको?
छैन, बसेको छैन।
बस्ने चलन नै छैन अघि।
अब यो त विगतमा तनहुँ र चितवनको पनि गम्भीर समीक्षा भएर अब यस्तो नहोस्, अहिले चाहिँ त्यस्तो नहोस्।
हस्, अब यसमै जाएँ, तपाईँलाई काङ्ग्रेसको प्रश्न सोध्यो भने त यसकै भइदिइहाल्नुहुन्छ होइन। काङ्ग्रेसको रुख चाहिँ मक्किएर पराजयको यो नतिजा बेहोर्न बाध्य भएको कि एमालेको सङ्गठन चाहिँ थप मजबुत हुँदै गएको गाउँ टोलहरूमा?
होइन, यसमा चाहिँ हामीले चाहिँ एउटा मूलत यो गत सम्पन्न राष्ट्रिय इलेक्सनदेखि हामीले एउटा गम्भीरतापूर्वक समीक्षा गरेर एउटा मूलत दुईवटा सशक्त अभियान सुरु गऱ्यौँ। एउटा वडा तहसम्म, टोल तहसम्म पार्टीको केन्द्रीय तहको नेतृत्व गएर जनताको अपेक्षा के हो, कार्यकर्ताको अपेक्षा के हो र पार्टीलाई सुदृढ गर्नको निम्ति के गर्नुपर्छ भन्ने एउटा मिसन ग्रासरुट अभियान सुरु गऱ्यौँ। त्यसले एउटा महत्त्वपूर्ण निष्कर्ष के निकाल्यो भन्दा चाहिँ अब हामी पनि तदर्थवादमा रमाउन खोजेको हो कि जनताको आवश्यकता र कार्यकर्ताहरूलाई एउटा केवल औपचारिकता मात्र सीमित गर्न खोजेको हो कि योग्यता, क्षमता र कार्यकर्ता अनुसारको मूल्याङ्कन गर्न नसकेको हो कि भन्ने एउटा गहिरो समीक्षा निकाल्यो एउटा कुरा। दोस्रो कुरा हामीले चाहिँ उता सुदूरपश्चिमदेखि यता चिवा भन्ज्याङसम्मको एउटा चाहिँ समृद्धिको यात्रा हामीले चाहिँ सुरु गऱ्यौँ। त्यसले पनि कार्यकर्ता पङ्क्तिबाट धेरै हजारौँ हजार चाहिँ सुझावहरू आयो। त्यो सुझावको आधारमा चाहिँ हामीले चाहिँ पार्टीलाई अब राजनीति हिसाबले, साङ्गठनिक हिसाबले, जनताको आवश्यकताको हिसाबले के के कुराहरूको सम्बोधन गर्नुपर्छ, यी सबै कुरालाई समीक्षा गरेर चाहिँ हामीले पार्टीलाई सुदृढ ढङ्गले परिचालन गरेको र यो आम रूपमा चाहिँ जो पार्टीभित्रको चाहिँ आत्मसमीक्षा, आलोचना, आत्मालोचनाको परिपाटीलाई चाहिँ अलिक व्यवस्थित वैज्ञानिक हिसाबले गर्ने, नकारात्मक कुराहरूबाट पनि सकारात्मक शिक्षाको खोजी गर्ने भन्ने जुन खालको चाहिँ हामीले चाहिँ सम्पन्न गऱ्यौँ र भर्खरै मात्र सम्पन्न हाम्रो राष्ट्रिय प्रतिनिधि परिषद, महाधिवेशन राष्ट्रिय प्रतिनिधिको परिषदले पनि पार्टीलाई अब हामीले सम्पूर्ण हिसाबले शुद्धिकरण गर्नुपर्छ, त्यो हिसाबको चाहिँ एउटा चाहिँ नि सकारात्मक सन्देशको पनि यो परिणाम हो भन्छ।
त्यो गर्नुपर्छ भन्नुभयो।
किनभने यो अभियान सुरु गरिसकेपछि पार्टी, जनता, कार्यकर्ता अलिकति उत्साहित भए, त्यो हिसाबले पनि हामी अलिकति सुव्यवस्थित हिसाबले गएको कारण पनि यो हाम्रो परिणाम हो भन्छु मैले, होइन?
हजुर, अब यसमा यसलाई रोकेँ, यो ब्रेकभन्दा अगाडिको यो अन्तिम प्रश्न। अबको चुनावहरूमा एमाले यस्तै गरी कहिले माओवादीसँग, कहिले अर्को पार्टीसँग, काङ्ग्रेससँग या कहिले राप्रपासँग गठबन्धन गरेरै मात्रै संसदमा सिट कसरी बढाउने भनेर तालमेल गर्ने र गठबन्धन गरेरै चुनावमा जान्छ कि अब एक्लै जाने आँट र सामर्थ्य देखाउँछ अबको इलेक्सनमा?
होइन, नेकपा एमाले त एक्लै लड्ने सामर्थ्यको साथ हिजोको राष्ट्रिय इलेक्सनमा पनि एक्लै लडेको हो।
त्यो त इलाममा देखिहाल्यो त, अहिले इलाम दुईमा त देख्यो नि हामी।
त्यो होइन त्यो होइन, इलाम अहिले त्यो इलामको एउटा सानो घटनालाई मात्रै होइन सुन्नुहोस् न, त्यो सानो एउटा घटनालाई मात्रै यसलाई केन्द्र भागमा नराखौँ, यसको समीक्षा चाहिँ हामीले सुरुदेखि गर्नुपर्छ, होइन?
हिजो आज आजलाई समीक्षा गर न, भोलि देख्ने हो। ल एक्लै जाने कि एक्लै जान्छ कि के हो
सो होइन, नेकपा एमाले आफ्नो शक्तिलाई एकल ढङ्गले चाहिँ परिचालन गर्नको निम्ति योग्य छ। हिजो नेकपा एमालेको विरुद्धमा नेपालमा क्रियाशील चुनाव लड्ने सबै शक्तिहरू गठबन्धन हुँदा पनि हामीले त नेकपा एमाले त 6वटा प्रदेशमा सबभन्दा बेसी पपुलर मत प्राप्त गरेको हो नि, होइन?
भनेपछि अबको चुनावमा
अब पनि नेकपा एमाले सही ढङ्गले, सक्षम ढङ्गले एकल लड्न तयार छ र एकल बहुमत ल्याउनेका साथ हामी मिसन 84लाई, होइन, यो मिसन 84लाई चाहिँ अलिकति गलत ढङ्गले व्याख्या गर्ने, आलोचना गर्ने पनि चलेको छ, त्यसको कुनै हामीलाई कुनै प्रभाव छैन।
ल
तर मूल हिसाबमा चाहिँ मिसन 84मा नेकपा एमाले एकल बहुमत ल्याउने र मुलुकलाई स्थायित्व दिने, हामीले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको जुन यात्रालाई छ त्यसलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्ने योजनामा चाहिँ नेकपा एमाले छ।
भनेपछि चौर हस् हस् गुरु सर, यो ब्रेक अगाडिको अन्तिम प्रश्न नै हो अघि, त्यसपछि हामी सत्ता गठबन्धनको चलखेलमा जान्छौँ। इलाम र बझाङले कङ्ग्रेसलाई ठुलै पाठ सिकाएको छ र कङ्ग्रेसभित्रका पनि युवा नेतृत्वलाई चाहिँ ठुलै पाठ यसले सिकायो भनेर चाहिँ हामीले बाहिरबाट मिडियाले विश्लेषण गर्दा देखिन्छ होइन। यो तितो अथवा चाहिँ पराजयको नमिठो परिणाम आए पनि यसले चाहिँ ठुलो शिक्षा दिएको छ। अबको चुनावमा चाहिँ कङ्ग्रेस यसै गरी एक्लै मुकाबिला गर्छ कि अर्कोको सहारा, माओवादी या अर्को गठबन्धनको सहारा नै खोजिरहन्छ? सङ्केत के?
अब हेर्नुहोस्, यो गठबन्धन चाहिँ नेपाली राजनीतिमा हामीले अभ्यास गरेको भर्खर भर्खरै हो। 74 सालको निर्वाचनमा एमाले र माओवादीले गठबन्धन गरे, त्यसपछि 79मा हामीले गऱ्यौँ, माओवादीसँग हामीले गऱ्यौँ र अरू पार्टीहरू पनि जोडिए। एमालेसँग राप्रपा कहीँ कहीँ कुन पार्टी जोडिएको थियो एमालेसँग पनि। दुईटा ठुला दलले दुइटै आम निर्वाचनमा गठबन्धन गरे, त्यसका अनुभवहरू पनि हासिल गरे र त्यसकै पराकम्पको रूपमा भनौँ न, अहिले फेरि उपचुनावमा आएर चाहिँ आफ्नो तरिकाले, किनभने गठबन्धन केन्द्रीय गठबन्धन फेरियो, केन्द्रको गठबन्धन नफेरिएको भए, सत्ता गठबन्धन नबदलिएको भए इलाममा के हुन्थ्यो, बजारमा के हुन्थ्यो, अब नतिजा के हुन्थ्यो, त्यो फरक आउन सक्थ्यो। तर केन्द्रीय गठबन्धन फेरिएको हुनाले नयाँ गठबन्धन बन्यो सम्बन्धित क्षेत्रमा, चुनाव भएका क्षेत्रमा, र हाम्रा आफ्नै अनुभवहरू छन्। र मूलत ठुला राजनीतिक दलहरूले चाहिँ नि आफ्नो धरातलमा आफूलाई उभ्याउने कोसिस गर्नुपर्छ। आन्दोलनको दौरानमा हुने सहकार्य बेग्लै कुरा हो, राष्ट्रियता सङ्कटमा परेका बेला, डेमोक्रेसी लोकतन्त्र सङ्कटमा परेका बेला हामीले चाहिँ नि ठुला दलहरू, राष्ट्रिय शक्तिहरू एकै ठाउँमा आउने, त्यो सङ्कटसँग मुकाबला गर्ने, त्यसलाई परास्त गर्ने, अथवा निरङ्कुशतावादी शक्तिलाई, तानाशाही शक्तिलाई परास्त गर्ने, प्रजातन्त्र अथवा लोकतन्त्रलाई पुनर्स्थापना गर्ने, गणतन्त्रसम्म मुलुकलाई पुर्याउने, त्यो फरक परिप्रेक्ष्य हो। तर अहिलेको सन्दर्भमा मलाई लाग्दैन लोकतन्त्र सङ्कटमा छ। अब समस्याहरू छन् होइन, हाम्रा धेरै सीमा समस्यादेखि धेरै समस्याहरू छन्, तर राष्ट्रियतै सङ्कटमा छ भन्ने मलाई लाग्दैन। त्यसैले निर्वाचनमै जोडिनुपर्ने, मिलेरै लड्नुपर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ। त्यसो भएको हुनाले यो निर्वाचनबाट हामीले एउटा नयाँ अभ्यास सुरु गरेका छौँ उपचुनावबाट, र आगामी निर्वाचनमा ठुला दलहरू आफ्नै चाहिँ तागतको आधारमा आफ्नै चाहिँ योग्यतामा भरोसा गरेर, क्षमतामा भरोसा गरेर, लोकप्रियतामा भरोसा गरेर र आफूलाई प्राप्त हुने जनमतमा विश्वास गरेर एक्लै एक्लै लड्नुपर्छ,
जाला काङ्ग्रेस एक्लै अब
जानै पर्छ। सुरुवात भइसक्यो, अब हामीले त भन्दै आएका हौँ यो विचार नमिल्ने सिद्धान्त।
मिसन,
अब कम्युनिस्ट पार्टीहरूको विचारसँग हाम्रो विचार मिल्दैन, हाम्रो विचारसँग कम्युनिस्ट पार्टीहरूको विचार मिल्दैन हाम्रो।
त्यसका बावजुद पनि सत्ताको मिसन छ नि फेरि।
त्यसका बावजुद हामी यो त सत्ता केन्द्रित गठबन्धन देखियो नि, कसरी चाहिँ नि होइन, how to achieve power भन्ने देखियो नि त होइन, कसरी हामीले चाहिँ पावर चाहिँ सत्ता चाहिँ प्राप्त गर्ने। यसको एउटै एकसूत्रीय उद्देश्य के देखियो भने अर्जुनको आँखा जस्तो मिलेर बढी सिट ल्याउने, सत्तामा पुग्ने। यसको कुनै तार्किक आधारै छैन।
हजुर, भनेपछि यसमा पनि फेरिनुपर्छ भन्ने यहाँको आशय।
त्यसो भएको हुनाले बिल्कुल आफू आफू लड्नुपर्छ। नेपाली कङ्ग्रेसलाई आफ्नो योग्यतामा भरोसा छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सत्ता गठबन्धनको लागि नयाँ विकल्पको लागि भन्दै फेरि कसरत भएकै हो त, नेताहरूको चलायमान अवस्था, नेताहरूको फेरि दौडधुप किन त, आज हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल र नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे हुनुहुन्छ। उहाँहरूसँग हामी यसबारेमा थप प्रश्न हुने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ। तपाईँ स्टुडियोमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ नेकपा एमालेको आफ्नै पार्टी कार्यालयमै हुनुहुन्थ्यो होइन? तपाईँ पार्टी कार्यालयमा छँदा छँदै नै न्युजहरू आइरहेको थियो, नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीलाई भेट्न उहाँकै निवास जानुभयो भनेर। के सत्ता गठबन्धनमा फेरि सङ्कटको बादलहरू मडारिन सुरु भएकै हो?
त्यस्तो मलाई लाग्दैन। यो भेटघाट त अब सत्ता समीकरणमा सँगै भएपछि विभिन्न इस्युहरूमा विभिन्न छलफलहरूमा चाहिँ भेटघाट हुने कुरा त्यो नियमित प्रक्रिया हो जस्तो लाग्छ।
यो छलफल चाहिँ केमा केन्द्रित भएछ?
त्यो केमा केन्द्रित भयो भन्ने कुरा त मैले कन्टेन्ट त मैले बुझिनँ, छैन, बुझेको छैन होइन।
1 2 1 2।
अब नियमित प्रक्रिया होला, अब सत्ता गठबन्धन परिवर्तनकै निम्ति भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
यो उपनिर्वाचनको दुईटा परिणामपछि त्यो सत्ता गठबन्धनभित्रको घटक खास गरी चाहिँ नेकपा एकीकृत समाजवादी जो झस्किएको छ र त्यसका अध्यक्ष माधव कुमार नेपालले नै गठबन्धनबाट हामी सन्तुष्ट हुन सकेनौँ, यो गठबन्धन कुनै पनि बेला जे पनि हुन सक्छ, अध्यक्ष नेपालले पनि भनिरहनु भएको छ, त्यसका उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरूले अहिले सार्वजनिक रूपमै छरपष्ट भनिरहनु भएको छ। सङ्केत त स्पष्ट छ नि।
है, उहाँहरूको भूमिकाले यस्तो सम्भव देख्दिनँ मैले। उहाँहरूको भूमिकाले अब उहाँहरूलाई जे अपेक्षा थियो होला त्यो नभएको हिसाबले असन्तुष्टि व्यक्त गर्नुभएको होला, तर उहाँहरूको भूमिकाले रिसेन्टली सत्ता समीकरण परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, एकदम स्ट्रेटली कुरा गर्दा चाहिँ।
समाजवादी एकीकृत पार्टीको अपेक्षा के थियो, के पुरा हुन नसक्ने देखियो?
खै त्यो कुरा त उहाँहरूले जान्ने कुरा हो होइन। अब एउटा नैतिकता के हुन्छ राजनीतिमा चाहिँ, इमान्दारिता र नैतिकता के हुन्छ भने हुन त इमान्दारिता र नैतिकताको सङ्कट नेपालको राजनीतिक रङ्गमञ्चमा देखिएको छ।
तपाईँलाई थाहा छैन र यो?
त्यसको घटनाहरू देखिएको कुरा नै यो अहिले पटक पटक परिवर्तन हुने एउटा कुरा हो। तर एउटा कुरा मलाई कस्तो लाग्छ भने सत्ता समीकरण परिवर्तन गरेर एउटा चाहिँ राजनीतिक दस्तावेजमा एउटा सहमतिको दस्तावेजमा हस्ताक्षर गरिसके पश्चात पटक पटक त्यस्तो खालको गर्ने कुरा चाहिँ यो गैर राजनीतिक चरित्र हो। यस्तो कसैले पनि नदेखाउँदा हुन्छ भन्छु होइन। मैले यहाँबाट चाहिँ एउटा
तर त्यो गठबन्धन गर्दा हस्ताक्षर गरेका बुँदा एउटा लिखित रूपमा र अर्को चाहिँ भद्र सहमति भनिन्छ नि, शीर्ष बसेर गरिने सहमति जसको कार्यान्वयन गर्नै पर्ने हुन्छ, त्यो अहिले नगरिएको अवस्थाले गर्दाखेरि माधव नेपालहरू बिच्किँदैछ भन्ने बिच्किए भन्दैछन्।
छैन, त्यस्तो देखिँदैन, त्यहाँ उहाँहरूको चाहिँ 10 जना मान्य सांसदहरू हुनुहुन्छ, त्यहीँ पनि धेरै कुरा होला, त्यहाँभित्रको पनि आन्तरिक सङ्घर्ष होला, त्यस्तो देखिँदैन, त्यस्तो हुनसक्छ जस्तो लाग्दैन।
भनेपछि विकल्प, यो गठबन्धनको नयाँ विकल्पको लागि कसरत भइरहेको भन्नेमा
अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन।
तपाईँको आँखामा त्यो देखिँदैन।
अब विगतको क्रियाकलाप, विगतको समीक्षा हेर्दा त अब के भन्न सकिन्छ र, एजम्सन गर्नै सकिँदैन हेर्नुहोस् है, एजम्सनै गर्न सकिँदैन, त्यो स्थिति छ।
हजुर, यसमा विपक्षी दलले के एजम्सन गरेको छ हामी बुझ्छौँ। हजुर, एकछिन है गुरुराज सर, तपाईँहरू अहिले विपक्षी दलमा हुनुहुन्छ। अहिले खास गरी यो सत्ता गठबन्धनमा योमा चाहिँ यो गठबन्धन, विगतको गठबन्धन जसरी एमाले भत्काएको थियो, यो गठबन्धनलाई फेरि भत्काउनुपर्छ भनेर त काङ्ग्रेस त एउटा मिसनमा छ नै होइन, यहाँको शीर्ष नेताहरू त्यो छ नै। अहिले खास गरी चाहिँ यो सत्ता गठबन्धनलाई भत्काउन विराटनगरबाटै सुरुवात भइरहेको छ, यहाँकै गृह जिल्ला, यसको नेतृत्व शेखर कोइरालाले लिइरहनु भएको छ भनेर समाचार आइरहेको छ। यसलाई अलिकति प्रश्न दिनुहोस् त।
होइन, अब यो नेपाली राजनीतिको एउटा विडम्बना के हो भने पछिल्लो समयकै कुरा गरौँ, 74 सालमा एमाले र माओवादीका बिचमा गठबन्धन भएर पछि नेकपा बन्यो, दुईवटा पार्टीको एकीकरणपछि। र अब मुलुकमा राजनीतिक चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने जुन एक प्रकारको अपेक्षा अरू दलहरूको, हाम्रो पनि र जनमानसको पनि अपेक्षा थियो। तर 41 महिना पुग्दा नपुग्दै भताभुङ्ग भयो। हामीले पनि शुभेच्छा के प्रकट गऱ्यौँ 74 पछि भने अब यो चुनावी गठबन्धन मात्रै होइन, पार्टी एकीकरण गरेर एउटै पार्टी बनाएर अगाडि बढ्नुहोस्, तपाईँहरूलाई शुभकामना छ र 5 वर्ष सरकार राम्ररी चलाउनुहोस् हामीले भन्यौँ। र त्यसबाट वास्तवमा प्रजातन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू पनि ध्रुवीकृत हुने एउटा सम्भावना थियो। हामी चाहन्थ्यौँ लोकतन्त्रवादी शक्तिहरू ध्रुवीकृत हुन् र चाहिँ कम्युनिस्ट पार्टीहरू पनि ध्रुवीकृत हुन् र चाहिँ नि ठुल्ठुला पार्टीहरूले जनसमक्ष चाहिँ नि गएर आफूलाई 5-5 वर्षमा जनअनुमोदित गराउने र सरकार चलाउने स्थिर दिशातर्फ राजनीति अग्रसर होस् भन्ने हाम्रो चाहना थियो। त्यो टिकेन। हेर्नुहोस् है, अब 79मा हामीले निर्वाचनमा गठबन्धन बनायौँ माओवादी केन्द्रसँग। अब सरकार बनाउने बेला माओवादी केन्द्र हामीसँग थिएन, एमाले बनायो। अब एमाले बनायो त्यो टिक्या भए पनि हुन्थ्यो, निरन्तर अगाडि बढाए भए हुन्थ्यो, फेरि एकपल्ट पार्टी एकीकरण भएको भए पनि हुन्थ्यो। अब त्यसपछि फेरि प्रचण्डजी हामीसँग आउनुभयो र अब हामीले बनाएको गठबन्धन 5 वर्ष चलाउनु, बाँकी अवधि चलाउने भन्यौँ हामीले। समयावधि पनि बाँडफाँड गऱ्यौँ हामीले, होइन, कसलाई कति कसलाई कति। यो गठबन्धन पनि टिकेन र प्रचण्डजी फेरि उता पुग्नुभयो। 15 महिनामा 3 चोटि सत्ता गठबन्धनमा फेरबदल आयो। यो हामीले जानेको कुरा, हाम्रो खुबी, हाम्रो बहादुरी, हाम्रो क्षमता यही हो। सरकार बनाउने, भत्काउने, बनाउने, भत्काउने, जनताको अवस्था के छ, देशको अवस्था के छ, संसार कहाँ पुगिसक्यो, होइन, नयाँ पुस्ताको अवस्था के छ, हाम्रो ध्यान छ? पटक्कै ध्यान छैन। अब यो गठबन्धन बनेको केही अब महिना कति भयो, यो 2 महिना बित्यो।
2 महिना।
अब 2 महिना बितेपछि हामी केमा लागिरहेको छौँ फेरि भने हाम्रो ध्यान कहाँ छ त? हाम्रो सत्तामा छ। त्यसैले मलाई विराटनगर त्यसरी लागेको छ भन्ने मलाई लाग्दैन।
अहिले
तर के हो भने पर्दाभित्र यस्ता खेलहरू भइरहेका छन्, होइन। विराटनगरै लाग्ने किन त? अब सभापतिजी लाग्नु पर्यो, सभापतिजी नलागी परिवर्तन हुँदैन, सभापतिजी नै लाग्नुहुन्छ, फाइदा हुने उहाँलाई नै हो।
विराटनगरले बुढानीलकण्ठलाई तताइरहेको अवस्था,
ठिकै छ, त्यो त अब नेताहरूको बिचमा कुरा होला। अब किनभने तर पहिलो कुरा के हो भने नेपाली कङ्ग्रेस लाग्दैमा यो गठबन्धन भत्किने किन? 5वटा नेताले सही गरेका छन्, 5वटा पार्टीले।
त्यहाँभित्रका असन्तुष्ट पक्षहरू छन् नि त, त्यो 5वटा हस्ताक्षर गर्ने मध्येका केही घटकहरू असन्तुष्ट रहेको भनेर।
हजुर, अब एक दुईवटा साना घटक यताउति हुँदैमा चाहिँ सङ्ख्या चाहिँ नि सरकारै ढल्ने खालको सङ्ख्या हुँदैन, पुग्छ होइन। 8-10 सिट तलमाथि हुँदैमा त सरकार ढल्दैन
अहिले कङ्ग्रेसको डिजाइन चाहिँ एमालेलाई सकिन्छ, एमालेलाई र प्रचण्ड माओवादीलाई नै बाहिर राख्ने, यदि सकिँदैन भने एमाले र कङ्ग्रेससँग मिलेर सरकार बनाउने, त्यो पनि सकिँदैन भने चाहिँ माधव नेपालहरू सहितको मिलेर पुरानै गठबन्धन प्रचण्ड माधव नेपाल या जसपाहरूलाई मिलाएर फेरि नयाँ विकल्प दिन खोजिँदैछ भनेर समाचार चाहिँ आइसक्यो।
होइन। संसदमा त्यस्ता खेलहरू पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा विशेषता नै भनौँ न, एउटा चरित्र नै के हो भने संसदमा बहुमत जुटाएर सरकार अदल बदल गरिरहने त्यो एउटा हो। तर नेपालको चाहिँ सुझबुझपूर्ण भएन, होइन, सुविचारित भएन, परिपक्व भएन, होइन, समय असमय यस्ता खेलहरू चल्न थाले र हाम्रो राजनीतिको केन्द्रमा चाहिँ देश, जनता, लोकतन्त्र भन्ने भएन, सत्ता भन्ने भयो, होइन। त्यसैले खेलहरू चाहिँ हुन्छन्, होइन, संसदभित्र समीकरणहरू बन्छन्।
त्यो हुन्छन् चाहिँ अलिकति भयो होइन, एमाले र काङ्ग्रेस बिचको खेल सम्भव छ या छैन अहिले?
अब भन्दैछु, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल भयो संसदको, अहिले बाहिर छ। नेपाली कङ्ग्रेसले आफ्नो अगुवाईमा, आफ्नो नेतृत्वमा अरू दललाई जोडेर सरकारको नेतृत्व गर्न खोज्नु, सरकारमा पुग्न खोज्नु धेरै अस्वाभाविक होइन।
त्यो अभ्यास सुरु भइसक्यो हो।
त्यो मलाई लाग्छ अभ्यास हुन्छ, त्यो अभ्यास चाहिँ हुन्छ, त्यो अभ्यास चाहिँ देखिने गरी पनि हुनसक्छ। अहिले देखिने गरी भएको छैन, अहिले पर्दाभित्र
तपाईँहरूले जेठसम्ममा देखिने गरी यो अर्को समीकरण बनाउँदैछन् भनेर आइरहेछ,
होइन। त्यो त नेपालको एउटा राजनीतिको एउटा चाहिँ बडो गजबको पक्ष के हो भने एउटा सरकार बनेपछि ढल्ने कुरा सुरु भइहाल्छ। 6 महिना त्यसको प्रेडिक्सन, त्यसको भविष्यवाणी सुरु भइहाल्छ। अब 6 महिनाभन्दा टिक्दैन, 2 महिनामा ढल्छ, 1 वर्ष जाला, कतिखेर ढल्छ, कतिखेर जान्छ, कतिखेर नयाँ बन्छ, त्यसको मैले अहिले तपाईँ हामीले अनुमान गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पर्दाभित्र खेलहरू चल्छन्, होइन।
सकिँदैन है।
संसदमा समीकरण अदल बदल हुन सक्छ। नेपाली कङ्ग्रेस ठुलो दल भएको हुनाले उसले गर्न सक्छ, नगर्ने कुरा भएन। तर कुरा के हो भने चाहिँ होइन, हामी के का निम्ति गर्दैछौँ भन्ने कुरा, त्यसको कार्यसूची के हो त, के का निम्ति, what for change, के का लागि बदलाव भन्ने कुरामा चाहिँ स्पष्ट राजनीतिक दलहरू भएनन्।
हस् मलाई सर, अहिले माधव नेपालले प्रधानमन्त्रीको लागि मुभ गरिसकेको भनेर आइरहेछ। अहिलेको गठबन्धनबाट मलाई प्रधानमन्त्री बनाउने सङ्केत पाइएन, म प्रधानमन्त्री हुन्छु कि भनेर कोही कोहीलाई रातमा निद्रा हराएको छ, चित्त दुखेको छ, पेट पोल्न थालेको छ भनेर माधव नेपालले सार्वजनिक अभिव्यक्ति दिइरहेको सन्दर्भमा त्यो अभिव्यक्ति नेकपा एमालेका अध्यक्ष केपी ओली केन्द्रित नै जस्तो देखिन्छ।
एमाले गठबन्धन गरेर पनि यति अवधिको लागि प्रधानमन्त्री बनाउँछु भन्ने, तर त्यो बनाउने सङ्केत चाहिँ नदेखाउने गरेर एमाले आफैले यो गठबन्धनलाई तोड्न खोजेको हो।
होइन, त्यस्तो समझदारीमा त त्यस्तो देखिन्न, यति यति बनाउने भनेर त्यो त स्पष्ट हुनु। अहिले नेपालको राजनीतिमा त खुला हुनु पऱ्यो नि, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो नि, होइन? त्यो भित्र चाहिँ के के भयो भनेर चाहिँ शङ्काको भरमा चाहिँ गतिविधि गर्ने कुरा मलाई त्यस्तो परिपक्वता हो जस्तो लाग्दैन है, त्यस्तो भएको जस्तो पनि लाग्दैन होइन।
माधव नेपाललाई प्रधानमन्त्री बनाउने भनेर चाहिँ सहमति भएको चाहिँ होइन त?
होइन, न प्रधानमन्त्री, न माधव नेपाललाई प्रधानमन्त्री भनेर, न केपी ओली स्वयं आफै प्रधानमन्त्री बन्ने भनेर होइन निर्माण भएको गठबन्धन हो होइन। अब अहिले त त्यस्तो देखिँदैन। अहिले त हामीले देखिएको त प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यो प्रधानमन्त्रीको नेतृत्व, प्रचण्डको नेतृत्वमा रहेकोमा हाम्रो पार्टी पनि क्याबिनेटमा छ होइन, यसमा भूमिका चाहिँ हाम्रो पार्टीले पनि खेलेकै हो होइन। त्यो हिसाबले चाहिँ को प्रधानमन्त्री के हुने भन्ने कुरा चाहिँ लाई अभिव्यक्त दिएर त्यसका चाहिँ त्यस्ता कुराहरूमा चाहिँ टिका टिप्पणी गर्ने कुरा चाहिँ मलाई चाहिँ त्यति उपयुक्त पनि लाग्दैन, त्यो राम्रो पनि होइन होइन होइन
ठिक छ, यो राम्रो होइन भन्नेमा उहाँको पनि छ होइन। जस्तो नेकपाको 75औँ स्थापना वर्षगाँठ मनाइरहँदा गोदावरीमा एमालेको आयोजनामा त्यहाँ पनि यहाँको पार्टीको अध्यक्षले चाहिँ कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ग्रिन सिग्नल दिएको देखिन्छ। योभन्दा अगाडि संसदमा पनि भाषण गर्ने क्रममा मिलाउन भनेको खोइ कङ्ग्रेस तातिरहेको छैन भनिरहेको अवस्था देखिन्छ। फेरि गोदावरीबाट पनि त्यो सङ्केत गरिसकेपछि बरु यता यो गठबन्धनबाट माधव नेपाललाई प्रधानमन्त्री बनाइन्छ भने बरु काङ्ग्रेस र एमाले नै मिलेर जाउँ न, जनताको आकाङ्क्षा पनि त्यही छ भनेर ओलीले यो मुभ गरिरहेको छन् भनेर पनि बुझ्न खोजेको छ के? तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
होइन। राजनीति हिसाबमा चाहिँ देश निर्माणको निम्ति होइन, समृद्धिको निम्ति प्रमुख प्रतिपक्षी दलको हिसाबले चाहिँ को नेतालाई आह्वान गर्ने कुरा त यो राम्रो कुरा हो नि देश निर्माणको निम्ति होइन।
मल्ललाई के लाग्छ?
यही हिसाबलाई चाहिँ सत्ता समीकरणको निम्ति च्यान्ज भनेर बुझ्ने कुरा चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन, किनभने हामी मिल्नु पर्यो, हामी त प्रतिपक्षले पनि रचनात्मक प्रतिपक्षको भूमिका खेल्नु पर्यो होइन। सरकारले गरेको कमी कमजोरीलाई सकारात्मक र रचनात्मक हिसाबले चाहिँ संसदमा चाहिँ आवाज बुलन्द गर्ने कुरा सकारात्मक कुरा हो। सत्ता पक्षमा भएका मूल मेजर पार्टीका राजनीतिक पार्टीको लिडरले आह्वान गर्ने कुरा, मिलेर जानुपर्छ भन्ने कुरा त यो त राम्रो कुरा हो नि।
अब तपाईँले ल ठिक छ, यसलाई अझ क्लियर गरिदिन्छ।
हामीले खोजेकै त्यही संस्कार हो, त्यो संस्कार नभएर नै बिग्रिएको छ।
यो हामीले खोजेकै यही हो भन्नुभयो नि, एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो भने अस्थिरता कम हुन्छ, त्यसकारण मिले हुन्थ्यो भन्ने पनि छन्।
होइन होइन, यसलाई त्यसलाई त्यसरी तपाईँले व्याख्या गर्दा भन्दा पनि कुरा के हो भने, समस्या के हो भने देश, जनता र जनताको आवश्यकता देशमा के भइरहेको छ, मूल मेजर राजनीतिक पार्टीहरूले यो विषयलाई गम्भीरतापूर्वक सोचेर देशको लागि निर्माण गर्ने कुराको निम्ति चाहे त्यो सत्तापक्ष हो, चाहे प्रतिपक्ष हो, चाहे त्यो संसदमा उपस्थित हुने मूल राजनीतिक पार्टी अथवा साना राजनीतिक पार्टी होस्, यसलाई देशको निम्ति केन्द्र भागमा राखेर मिल्ने कुरा एकचोटि सोच्नु पर्दैन, सल्लाह गर्नुपर्छ, मिल्नुपर्छ कि पर्दैन?
के यो राम्रो हुन्छ मिल्यो भने के हुन्छ त? देशलाई केन्द्र भागमा राखेर हेर्ने हो भने, देशलाई केन्द्रमा राखेर हेर्ने हो भने काङ्ग्रेस र एमाले मिल्यो भने के हुन्छ?
एउटा तुलना गर्नुहोस् तपाईँले, हेर्नुहोस् म तपाईँलाई होइन सुन्नु न सुन्नु, सबै मिल्नुपर्छ होइन।
घाटा हुन्छ।
अहिलेको जुन खालको चाहिँ पार्लियामेन्टमा जुन खालको चाहिँ नि गणित छ, कसैको मेजोरिटी छैन हो भने साँच्चीकै देश निर्माण गर्ने हो भने त सबै मिलेर बनाउँदा पनि के हुन्छ त होइन?
यो सुभाष नेमाङको जस्तै भयो, राष्ट्रिय सहमति कुरा आयो।
है सुन्नु सुन्नु न, सुन्नु न सुन्नु न सुन्नु न, बनाउँदा के हुन्छ?
म तपाईँलाई फेरि जोडिन्छु, भन्नुहोस्।
किनभने मैले यो किन तर्क गरेको भने सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, होइन होइन, काङ्ग्रेस र एमाले मिल्यो, सबै मिल्दा पनि भएको के छ र?
होइन, जे सोधेको त्यसमै एन्सर केन्द्रित गर्नु त। काङ्ग्रेस र एमाले मिल्यो भने के हुन्छ? घाटा हुन्छ कि फाइदा हुन्छ देशको लागि?
मूल कुरा संस्कार र संस्कृतिलाई सुधार गर्नुपर्छ।
हस्, उहाँको एन्सरबाट तपाईँलाई पनि हाँस उठ्यो जस्तो है। राष्ट्रिय सहमति खोज्नुभयो, हामी खोजिरहेका छौँ। पब्लिकले चाहिँ एकपटक चाहिँ यो धेरै यो भ्याकुताको धार्ने जस्तो गठजोड चाहिँ धेरै भयो, सानो सानो ठुलो दलले सानो सानो लिएर चलाएर नि बरु एकपटक चाहिँ ठुलो ठुलो दल नै मिलेर अर्को चुनावमा गयो के हुन्थ्यो होला भन्ने पनि त्यो एङ्गलबाट पनि सोचेको देखिन्छ। तपाईँहरूमा यस्तो सोच कहिले आइरहेको छ कि छैन?
होइन, अब होइन, दुई ठुला दल मिलेर एकपटक चुनाव गराएकै हो, सरकार बनाएकै हो 56 सालमा होइन।
यसरी बढ्यो भने के हुन्छ होला?
एमाले फुट्यो, माले नेकपा माले भन्ने अर्को दल बनाएको थियो वामदेव गौतमको नेतृत्वमा, त्यो सरकारमा थियो। त्यसलाई सरकारबाट पुनर्गठन गरेर त्यसको सट्टा चाहिँ एमालेसँग मिलेर 56को निर्वाचन हामीले गराएको एउटा अभ्यास छ त्यो। तर अब अहिले मेरो दृष्टिमा चाहिँ वास्तवमा दुई ठुला दलहरूले चाहिँ सत्तारूढ दल र प्रतिपक्षी दलकै रूपमा बस्दा राम्रो हुन्छ। किनभने सत्तारूढ दल र विपक्षी दलमा एउटा दलले बहुमत ल्याएको, अर्को चाहिँ नि प्रतिपक्षी दलको हैसियतमा चाहिँ नि संसदमा आएको भन्ने त छैन, कसैको बहुमत पुगेको छैन। त्यसैले दुईवटा ठुला दलहरू मिल्नै हुँदैन, एकैठाउँ आउनै हुँदैन भन्ने कुरा छैन। त्यो बेला पनि पहिलो दोस्रो दलै थिए काङ्ग्रेस र एमाले 56को निर्वाचन अगाडि। त्यसैले त्यो एउटा इतिहास पनि छ। तर भर्सक होइन, सकेसम्म चाहिँ कतिवटा प्रयोग गरिराख्ने, बार बार कतिवटा प्रयोग गर्ने भन्नुहोस् न।
त्यो इतिहास अहिले दोहोऱ्याउन खोज्या हो,
अब यही प्रयोग बाँकी छ अहिले, 63 पछि त यही प्रयोग बाँकी छ। 64को संविधान सभाको निर्वाचनपछि त अब काङ्ग्रेस एमाले मिल्न मात्रै बाँकी छ। कतिपयले त ठट्यौली गरेर भन्छन् भने आगामी चुनावमा यदि चाहिँ नि ठुला दलहरूलाई सङ्कट आयो, नयाँ दलहरूले चुनौती दिए होइन, अब निर्वाचनमा चाहिँ गाह्रै पर्ने भयो भने दुईवटा दल मिल्न पनि सक्छन् भन्ने ठट्यौली पनि गर्छन्। त्यसैले अहिले पहिलो कुरा चाहिँ नि काङ्ग्रेसको वरिपरि काङ्ग्रेसले कोसिस गरेर बहुमत जुटाएर सरकार बनाउने एउटा कुरा, अर्को कुरा चाहिँ नि एमाले आफ्नो वरिपरि बहुमत जुटाएर सरकार बनाउने कुरा नै स्वाभाविक देखिन्छ। अब काङ्ग्रेस एमाले मिल्नै सक्दैनन् होइन, सम्भवै छैन म भन्दिनँ, किनभने अब नेपालमा नेपाली जनताले चाहिँ बिहोर्न भोग्न चाहिँ नि बाँकी धेरै कुरा छैनन् होइन, धेरै प्रकारका प्रयोगहरू हामीले बिहोरिसकेका छौँ, भोगिसकेका छौँ। त्यसैले भोलि काङ्ग्रेस एमाले मिलेर सरकार बन्ला भन्ने मलाई लाग्दैन। तर काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको उद्देश्य के हो? काङ्ग्रेस एमाले दुवैले सरकारमा जान पाउनु हो, सरकारमा जाने अवसरका लागि दुइटै मिल्नु हो कि त्यसका केही कार्यसूचीहरू हुन्छन्, मिलेर के गर्ने?
एउटा अस्थिरता हटाउने, विकासलाई प्राथमिकता दिने भन्ने त छ नि।
अनि त्यसपछि प्रतिपक्षको रूपबाट सशक्त भूमिका खेल्ने कसले? साना साना दल रहन्छन्, माओवादी पनि सङ्ख्यामा ठुलो छैन, देशभरि सङ्गठन भए पनि सङ्ख्यामा त ठुलो छैन। सबै मिलेर मुख्य प्रतिपक्षी चाहिँ सबै हुने होइनन्, एउटा दल हुने हो
अहिले ठुलो दल प्रतिपक्षी भएर पनि त देशको लागि के चाहिँ योगदान गरेको छ त?
होइन। त्यो अलिकति शक्ति सन्तुलन हुन्छ, ठुलो होइन, ठुलो दल हुँदा
चलिरहेको संसदलाई अवरोध गर्ने, एउटै विषयमा अड्डी लिइरहने, सरकारलाई विधेयक ल्याउनलाई असहयोग गर्ने, ठुलो दलले पनि के सहयोग गर्यो?
अनि त्यो त दलहरूको। अब संसद अवरोध किन भइरहेको छ भन्दा त्यो मुद्दा त काङ्ग्रेस एमाले भित्रको मुद्दा भएन, त्यो त अर्को सरकारमा जोडिएको दल चाहिँ मुद्दाको रूपबाट अगाडि आएको छ। दलको एउटा नेता, दलको सभापति, क्याबिनेटको मन्त्री होइन, उहाँले नै हिजो विपक्षमा हुँदा सरकार बाहिर हुँदाखेरि यो इस्युलाई उठाउनु भएको थियो, मुद्दालाई। आरोप लागेपछि, बात लागेपछि राजीनामा गर्नु पर्यो, छानबिन हुनु पर्यो, उहाँले नै उठाउनु भएको कुरा हो। त्यही कुरा नेपाली काङ्ग्रेसले उठाइराखेको छ, उहाँ टसको मस हुनुहुन्न। र उन्नत
गुरुराज घिमिरे पनि गृहमन्त्रीबाट या उपप्रधानमन्त्रीबाट चाहिँ सहकारीको मुद्दा टुङ्गो नलाएसम्म रवि लामिछाने सत्ताबाट बाहिरिनुपर्छ भन्ने हो।
सुन्नु न, जो पनि होइन, रवि लामिछाने मात्रै होइन, जो पनि होइन, हाम्रा नेताहरूले हिजो पनि त दृष्टान्त छ, संसदमा प्रस्तुत भइसक्यो, एमालेका नेताहरूको दृष्टान्त छ, नेपाली कङ्ग्रेसकै नेताहरूको दृष्टान्त छ, 16 सालको क्याबिनेटको दृष्टान्त छ, गणेश मान्जीको दृष्टान्त छ, रामशरण महतको दृष्टान्त छ, धेरै दृष्टान्तहरू छन् नि त होइन।
अहिले त विषय त उनकै छ।
भनेपछि बात लागेपछि, प्रश्न उठेपछि पदलाई स्थगित गरेर चाहिँ लु छानबिन गर्नुहोस् भन्नलाई के गाह्रो कुरा भयो?
अब यसमा है तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ, अलिकति बढी फेरि सैद्धान्तिकमा त तपाईँको व्याख्या धारा प्रवाह नै छ है। मलाई अलिक सिधा उत्तर चाहिँ मैले घिमिरे सरबाट चाहेँ। ओलीले माधवलाई प्रधानमन्त्री बनाउँदैनन्, त्यसकारण फेरि पहिलाको गठबन्धनलाई बिउताउँ ल भनेर शेखर, गगन, विश्वप्रकाश देउवाहरू सबै अहिले एक भएको छन् र त्यही अनुसारको कार्ड फ्यालिरहँदा प्रचण्ड पनि माधव नेपाल पनि जसपा पनि अहिले काङ्ग्रेस सहितको सरकार बनाउन तयार छन्। यसमा गगन शेखरहरूले अहिले वार्ताको एमाले अहिले चाहिँ यो प्रचण्ड माधव नेपालसँग वार्ता चाहिँ अगाडि बढाइरहेको हो।
होइन, अब मैले अघि भने नि यस्ता खेलहरू भइरहेका होलान् होइन, यसमा चाहिँ तपाईँ सत्यको निकटै हुनुहुन्छ होला होइन, मैले पनि सुनिराखेको छु।
तपाईँले सोध्नु भएन शेखर दाईलाई के भयो भनेर?
तर मेरो पहिलो शुभकामना र शुभेच्छा चाहिँ के हो भने जुन गठबन्धन अहिले बनिएको छ नि, चुनावसम्म गयो गठबन्धन, माधव नेपालको पार्टीले छुट्टै उम्मेदवारी दिए पनि, माओवादी केन्द्रले नै बझाङमा छुट्टै उम्मेदवारी दिए पनि एउटै गठबन्धन हुनुहुन्छ। पहिलो शुभेच्छा त के हो भने अस्ति 4 जना नेताले सही गरे पहिलोपल्ट, त्यसपछि माधव नेपालको असन्तुष्टि आयो, नेताहरू गए, प्रचण्ड र केपी ओली दुईजनै गए, 5 जनाको सिग्नेचर भएको विज्ञप्ति आयो। त्यसपछि यो गठबन्धनलाई बलियो बनाएर बाँकी अवधि चलाउने, प्रचण्डपछि माधव नेपाललाई पनि दिने छोटो अवधि, त्यसपछि चाहिँ केपी ओली प्रधानमन्त्री हुने भन्ने त सहमति भएको छ, नलेखिए पनि होइन, एउटा चाहिँ जेन्टलमेन एग्रिमेन्ट त भएको छ नि।
छैन भन्नुहुन्छ किशोर मल्ल?
त्यसैलाई होइन, हामीले सुनेको हो, लिखित छैन, सुनेको कुरा हो। भनेपछि त यसैलाई अगाडि बढाए भइहाल्यो त। पहिलो प्रयास उहाँहरूले खलबल नगरिकन, माधव नेपालजीले पनि खलबल नगरिकन, दायाँ बायाँ कुरा नगरिकन एक गठबन्धनमा गए राम्रो। अब हुँदैन, अब त्यहाँ बस्नै सक्नुहुन्न।
भने त नेपाली कङ्ग्रेसले त चाहिँ समीकरण बदल्न त कोसिस गर्ने नै भयो नि त, स्वाभाविकै कुरा भयो नि त।
स्वागत। माधव नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा काङ्ग्रेसले सहयोग गर्ने हो।
माधव नेपालजीलाई माधव नेपालजी र जसपा मिल्ने हल्ला पनि छ भित्रभित्रै, होइन? उपेन्द्र यादवजी र माधव नेपालको पार्टी मिल्ने हल्ला पनि छ। एउटा एकीकृत समाजवादी, एउटा जनता समाजवादी, दुइटै समाजवादी नाम त छन्, भएका पार्टी छन्, त्यसैले दुईवटा मिल्ने, चौथो फोर्थ लार्जेस्ट पार्टी हुने, काङ्ग्रेससँग मिल्ने, त्यसपछि गएर सबै पार्टीलाई लिएर आएर चाहिँ सरकार बनाउने, माओवादी र एमालेलाई बाहिर राख्ने, त्यो पनि एक्सर्साइज भइराख्यो भन्ने मैले सुनेको छु।
पछिल्लो बैठक हजुर, यो एक्सर्साइज पनि भयो,
त्यसैले पहिलो कुरा त यो गठबन्धन अगाडि बढोस्।
यो सफल होला,
अझ गठबन्धनभन्दा अगाडि त पार्टी एकतैसम्मको हाम्रो प्रयास भनेका छन् नेताहरूले, भनेपछि पार्टी एकतैसम्मको प्रयास होस्, माधव नेपालजी पनि मिसिनुहोस्, फेरि एउटा ध्रुवीकरण होस् कम्युनिस्ट पार्टीहरूको।
शुभकामना।
त्यसपछि हामीले पनि हाम्रो पार्टीलाई चाहिँ नि ग्रासरुटदेखि नै आन्तरिक जीवनलाई चाहिँ नि सुव्यवस्थित गर्नुपर्ने चुनौती आइलाग्छ हामीमाथि।
हजुर, त्यो भयो भने झन् सहज हुन्छ काङ्ग्रेसलाई होइन।
नयाँ पार्टीको चुनौती छँदैछ, हामीलाई सहज हुन्छ।
हजुर, म यतापट्टि गएँ। मलाई सर अहिले उहाँले चाहिँ एउटा मार्ग चाहिँ प्रशस्त गर्नुभयो भन्ने जस्तो लाग्छ कि सकेसम्म तपाईँहरू वाम एकतामै जानुहोस्, समाजवादी एकीकृत नेकपा एमाले जति पनि कम्युनिस्ट कम्युनिस्ट भनेका छन् सबै एक हुनुहोस् भनेर शुभकामना दिनुभएको छ होइन। तपाईँहरू एक पनि हुन नसक्ने, वाम एकता पनि गर्न नसक्ने, अनि फेरि गठबन्धनभित्रका दलहरूसँग पनि चित्त बुझ्दो ढङ्गले अगाडि बढ्न नसक्ने समस्या चाहिँ के देख्नुहुन्छ, कहाँ छ के?
होइन, समस्या त्यो भन्दा पनि अहिले हामीले मेजर हिसाबले चाहिँ वाम गठबन्धनलाई हामीले पहिलो प्राथमिकता राखेको छैनौँ। तपाईँलाई एकदम खुला खुलस्त भन्नुपर्छ होइन।
त्यो गोदावरी भेलाले पनि एनाउन्स नै गरेको थियो,
हामीले चाहिँ त्यो अहिले प्रमुख हिसाबले चाहिँ वाम एकतालाई हामीले प्रमुख एजेन्डाको रूपमा चाहिँ हामीले त्यो प्रस्तुत गरेका छैनौँ। कार्यक्रमिक हिसाबले सहकार्यलाई हामीले निरन्तरता दिने होइन। वाम एकता वामसँग मात्र होइन, लोकतन्त्रवादी जुनसुकै शक्तिसँग पनि सहकार्य काममा सहकार्य गर्ने होइन। र अहिले निर्माण भएको जुन खालको चाहिँ सरकार छ, साँच्चै एउटा बलियो राजनीतिक शक्ति निर्माण गर्न मूल कुरा चाहिँ जबसम्म मुलुकमा बलियो राजनीतिक शक्ति निर्माण गर्दैनौँ होइन, तबसम्म मुलुकमा चाहिँ अस्थिरता कायम रहिरहेको छ, थिर हुँदैन होइन, होइन छैन।
अस्थिरता कायम राख्नुमा एमालेको रोल छ भन्छन् होइन, एमालेको भूमिका
त्यसमा कुरा के हो भने हामीले त्यही भएर त हामीले हाम्रो मिसन के हो भन्दा चाहिँ हामी अहिलेदेखि लागेका छौँ कि हामी गत राष्ट्रिय निर्वाचनदेखि नै हामीले अभियानहरू सुरु गरेर अब आउने राष्ट्रिय इलेक्सनमा, आगामी भविष्यको राष्ट्रिय इलेक्सनमा चाहिँ एउटा दृढ बलियो राजनीतिक शक्ति निर्माण गर्ने, त्यो नेकपा एमाले नेतृत्व गर्ने र एकल हिसाबमा नेकपा एमाले बहुमत प्राप्त गरेर चाहिँ मुलुकको राजनीतिक इतिहासमा होइन साँच्चीकै उदाहरण एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ चाहिँ हाम्रो मिसन त्यो हो, मिसन त्यो हो होइन।
साना दललाई खेलाइरहने, आफू चाहिँ सङ्गठित भएर 84मा ठुलो दल बन्ने,
खेलाइरहनु पर्ने कुनै कारण छैन, हामीले आफ्नो शक्ति निर्माण गर्ने होइन, आफ्नो शक्ति निर्माण गर्ने, आफ्नो सङ्गठनलाई व्यवस्थित गर्ने होइन, जनमत निर्माण गर्ने, जनताको अपेक्षा चाहनालाई सङ्गठित गर्ने र एउटा शक्ति निर्माण गर्ने
सुदूरपश्चिममा देख्नु भएन खेलाइरहेको सुदूरपश्चिम, यो चाहिँ तपाईँको सपनाको कुरा भयो होइन, भावी दीर्घकालीन योजना भयो।
हो।
एमाले गठबन्धनलाई पनि अस्थिर बनाउने, सङ्गठित हुन नदिने, वाम एकता पनि हुन नदिने, यो मूल चाहिँ जड चाहिँ एमाले नै देखिन्छ। जस्तै यो गठबन्धनलाई बचाउने हो भने सुदूरपश्चिममा एमाले सहितको सरकार बन्न सक्थ्यो, मुख्यमन्त्री एकीकृत समाजवादीका नियुक्त भइसके, एमाले सरकारमै जाँदैन, कस्तो गठबन्धन त यो?
होइन होइन, त्यस्तो होइन, त्यो पनि हाम्रै सहमतिमा सरकार निर्माण भएको हो नि त। हामीले समर्थन गरे हुनाले मुख्यमन्त्री भएको एकीकृत समाजवादीको, हामी त्यो इन्भल्भमेन्ट नभएको भए मुख्यमन्त्री बन्छ र? यो त व्यवहारले तथ्यले पुष्टि गर्छ नि सर।
अनि त्यसलाई पूर्णता दिन मन्त्री पठाउनु पर्दैन?
त्यो होइन होइन, पूर्णता तथ्यले पुष्टि गर्छ होइन। पूर्णता दिने कुरा त जब सरकारमा नैतिक हिसाबले समर्थन गरेर चाहिँ सरकार निर्माण गरिसकेपछि त्यो त स्वाभाविक हिसाबले भइहाल्छ, गर्नै पर्छ,
यसमा धेरै स्केप हुनु पनि राम्रो होइन।
गर्नै पर्छ।
गुरुराज सर, सुदूरपश्चिम सरकारको गठन र त्यो जस्तो अल्पत्रको अवस्थामा देखिन्छ नि, नेकपा एकीकृत समाजवादीको मुख्यमन्त्री छन्, गठबन्धनका केही सानाहरू छन्, विपक्षी दल काङ्ग्रेस त वेट एन्ड सीमै बसिरहेको हो, यहाँ जहाँनिर कमजोर हुन्छ त्यहीँ हामी गएर नेतृत्व दिन्छौँ भनेर काङ्ग्रेस त तम तयारै छ। सुदूरपश्चिमको सरकार या कोशी प्रदेशको सरकारलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब यो केन्द्रीय गठबन्धन अनुसारै तलका गठबन्धनहरू बदलिने गरेका छन्। हेर्नुहोस् है, केन्द्र निर्भर छ एक प्रकारले, केन्द्रको चाहिँ प्रभाव सोझै पुग्ने गरेका छ, जबकि चाहिँ त्यहाँ आफ्नै पार्लियामेन्ट छ, त्यहाँ दलको आफ्नै समिति छ, होइन, त्यहाँ विभिन्न पार्टीहरू छन्, होइन, विभिन्न पार्टीका संसदीय दल छन्, उनीहरूले चाहिँ नि प्रदेशको चाहिँ अवस्था हेरेर, होइन, त्यहाँ चाहिँ दलहरूका बिचको चाहिँ सङ्ख्याको चाहिँ हिसाब गरेर संसदभित्र समीकरण बनाएर सरकार बनाउँदा हुन्थ्यो नि त।
त्यो त छैन। केन्द्रमा गठबन्धन भत्कियो, नयाँ बन्यो, त्यही अनुसार तल पनि भत्किने, त्यो हुँदै आयो नि, 79 पछि नै हुँदै आयो। त्यही क्रममा चाहिँ सुदूरपश्चिम पनि भत्कियो होइन, प्रदेश 1 को फरक परिस्थितिमा बन्या हो धारा 168(5) अनुसार। त्यसको पनि कोशी प्रदेशको भनेपछि त्यो अभ्यास, त्यो एक भन्ने अभ्यास छ पुरानो।
प्रदेश एक हो कि कोशी प्रदेश हो?
भनेपछि चाहिँ
इलाममा भाषण गर्दा गर्दा तपाईँहरूको फेरि जस्तो छ।
त्यसो भएको हुनाले चाहिँ अब तपाईँको चाहिँ कोशीको फरक परिस्थितिमा निर्माण भएको हो। सुदूरपश्चिममा त अहिले गठबन्धनकै सरकार बन्या त हो नि, उहाँले भनिसक्नुभयो। एकीकृत समाजवादीलाई अहिले केन्द्रीय समीकरणमा रहेका दलहरूले नै समर्थन गरेर
मुख्यमन्त्री बनाए तर मन्त्रीहरू बनाएन, त्यसकारण माधव नेपाल चाहिँ सशङ्कित झस्किएको कारण त्यो पनि हो नि।
त्यसैले अब केही चाहिँ मिलाउन बाँकी होला, केही व्यवहारिक पक्ष बाँकी होला, मन्त्रालयको भागभन्डा बाँकी होला, पोर्टफोलियोको हिसाब किताब बाँकी होला, नमिल्या होला।
हजुर,
मलाई लाग्छ उहाँहरू त्यही गठबन्धनमै।
यसको जवाफ म उहाँसँग नै अपेक्षा गर्छु थप।
हजुर,
सुदूरपश्चिमको चाहिँ तपाईँसँग कोशी प्रदेश, कोशी प्रदेशमा केदार कार्कीको अवस्था के हो?
अब हेर्नुहोस्, अब यस्तो भयो, अब संवैधानिक व्यवस्था अनुसारै उहाँ बन्नुभएको हो मुख्यमन्त्री होइन, धारा 168(5) अनुसार त्यो अन्तिम विकल्प हो र त्यो विकल्प प्रयोगमा आयो र त्यसले विश्वासको मत प्राप्त पनि गर्यो, त्यो धाराको प्रयोग सफल भयो।
उहाँले छोड्ने बेला भएन,
अब यो समयक्रममा अहिले आएर चाहिँ नि केदार कार्कीलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लियो सुरुमा सरकार बनाउँदा, र पछि विश्वासको मत दिने दलले पनि फिर्ता लियो। माओवादी केन्द्र र नेकपा एमालेका 52 जना संसदले चाहिँ नि सङ्कल्पै प्रस्ताव पास गरिसके। अब त्यसमा मलाई लाग्छ संवैधानिक व्यवस्था चाहिँ कि उहाँले विश्वासको मत लिनु पर्यो, कि राजीनामा गर्नु पर्यो, या त उहाँले चाहिँ होइन अब यो अन्तिम सरकार हो।
किन नगरेको राजीनामा?
अर्को तर्क पनि छ, धारा 168(5) को सरकार नबन्दा तत्काल एक्जिस्टिङ, तत्काल अस्तित्वमा रहेको सरकारले धारा 168(7) अनुसार मध्यावधि गराउने भन्ने व्यवस्था छ होइन। मानौ सबभन्दा ठुलो दलको चाहिँ व्यक्तिलाई मन्त्री नियुक्त गरेको थियो धारा 168(3) अनुसार होइन, त्यो सरकारले राजीनामा दियो, एकमजीले राजीनामा दिनुभयो। अब धारा 168(5) अनुसार सरकार नबनेको भए के हुन्थ्यो? 7मा जान्थ्यो, मध्यावधिमा जान्थ्यो। 168(5) अनुसार सरकार बन्यो, विश्वासको मत प्राप्त नगरेको भए के हुन्थ्यो? 7मा जान्थ्यो, मध्यावधिमा जान्थ्यो। संविधान मौन छ, यो विषयमा संविधान बोल्दैन। अब 168(2) मा फर्किने हो कि 168(7) मा जाने हो भन्ने कुरामा संविधान मौन छ। हेर्नुहोस् है, अब यो संवैधानिक जटिलता छ।
यो काङ्ग्रेसको हेराइमा चाहिँ मौन होला
त्यसैले केदारजीले होइन यो पछि अर्को सरकार बन्न सक्दैन भन्नु पनि स्वाभाविक छ। अब चाहिँ धारा 168(5) को प्रयोग सफल भयो, विश्वासको मत पनि प्राप्त भयो। अब त्यहाँ दुईवटा अवस्थामा सरकार फेरिन्छ, के अरे परिवर्तन हुन्छ। एउटा समर्थन गर्ने दलले समर्थन फिर्ता लिएमा, अर्को दल विभाजित भएमा होइन, दल विभाजनको प्रश्नै छैन, दलीय आधारमा बनेकै होइन। अब के गरेको छ? फिर्ता लिएको छ। सरकारमा त प्रश्न त उठ्यो, नैतिक प्रश्न। अब 168(2) मा जान पाउनुपर्छ भन्ने अहिले समर्थन फिर्ता लिने दलको चाहिँ जिकिर छ। अब यसैले यो चाहिँ संवैधानिक सङ्कट जटिलता उत्पन्न भएको छ। त्यसैले यसको निरूपण सम्भवतः सरकार बन्न सक्ने सम्भावना हुन्जेल मध्यावधिमा नजाने भन्ने छ केन्द्रको सर्वोच्चको फैसला, केन्द्रीय चाहिँ नि त्यो समीकरणका विषयको फैसला त्यस्तो छ। त्यसलाई आधार बनाउँदाखेरि चाहिँ नि अब फेरि 2मा फर्किन्छ भन्ने छ। अब 168(5) पछि के हुन्छ भन्ने संविधान मौन भएको हुनाले अगाडि बढ्छ भन्ने छ
भनेपछि अहिलेसम्मको अवस्था अनुसार चाहिँ काङ्ग्रेसका केदार कार्कीले के राजीनामा दिने सम्भावना छ कि छैन?
होइन। अब यो आएको कुरा राजीनामा दिने, विश्वासको मत लिने या मध्यावधिमा जाने, तिनवटा कुरा हो होइन।
त्यो मध्ये कुन चाहिँ रोज्छ त?
तिनटै कुरा। अब अर्को सङ्कल्प प्रस्ताव मार्फत अथवा विश्वास फिर्ता लिएर 168(2) अनुसार सरकार बनाइपाउँ भनेर त्यहाँ चाहिँ दरखास्त परिसकेको छ। यो विषयलाई कसरी फुकाउने, यो गाँठो कसरी फुकाउने, त्यो समस्या छ। अब प्रदेश प्रमुखले के गर्नुहुन्छ, त्यसपछि पर्ने मुद्दा होला सम्भावित, त्यो मुद्दापछि के छिनोफानो अथवा फैसला के आउँछ त्यसमा निर्भर गर्छ।
हस्, यसमा तपाईँलाई के थप्नु छ कोशी प्रदेशमा?
अब मेरो व्यक्तिगत तर्क होइन, हामी संविधानविद त होइन होइन। मलाई के लाग्छ भने अब विगतको अदालतले गरेको निर्णयलाई एउटा नजिर भन्दा हुँदा 68(2) मै फर्किन्छ जस्तो लाग्छ व्यक्तिगत हिसाबमा मलाई होइन। अब त्यो निर्माण भइसकेपछि त प्रोसेस जाला, त्यसो संवैधानिक इजलासले त्यसको निराकरण दिला होइन, किनभने विकल्प छ नि त, सरकार बनाउने विकल्प नहुँदा त्यो ठाउँमा जाने भन्ने हो, विकल्प फेरि निर्माण भयो। मलाई लाग्दछ 68(2) अनुसारै सरकार निर्माण हुन्छ। अब त्यसमा अब जिकिर रह्यो भने अब फेरि मुद्दा चल्ला संविधानमा, त्यसको व्याख्या त संविधानले नै सर्वोच्च संविधान निकायले परिचय गर्ला भन्छु मैले होइन।
नै अन्तिममा चाहिँ केन्द्रको सरकारकै कुरा गरौँ। एमाले प्रचण्ड नेतृत्वको माधव नेपाल सहितको यो सरकारलाई टिकाउँछ कि भत्काउँछ भन्नेमा अब एक लाइन चाहिँ युवा नेता किशोर मल्लको सुनौ त।
हाम्रै नेतृत्वमा पहल प्रयत्नमा चाहिँ सरकार निर्माण भएको हुनाले नैतिक हिसाबले मोरल्ली पनि हामीले यो सरकार टिकाउनुपर्छ।
माधव नेपाललाई प्रधानमन्त्री नबनाइकनै टिकाउने हो?
टिक्छ, टिक्छ, टिक्छ भन्ने होइन। अहिले व्यक्ति अहिले त प्रधानमन्त्री त अहिले बालवाला प्रचण्डै हुनुहुन्छ होइन, उहाँकै होइन, प्रचण्ड पछि भन्नेको छलफलै चलेको छैन अहिले, होइन होइन छलफलै चलेको छैन, होइन होइन छैन छैन।
प्रचण्ड पछि को भन्नेमा अहिलेको विवादै त्यही हो त। छलफल चलेर यहाँ काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी चलिसक्यो हो वार्ता।
मैले यति भन्न चाहन्छु, मैले स्टेटले यति भन्न चाहन्छु, भर्खर 2 महिना निर्माण भएको छ सरकार होइन। यदि आफ्नो नैतिकता छ र आफूले पनि कार्यकर्ता अथवा जनताको बिचमा अनुहार देखाउन आफूलाई योग्य ठान्ने हो भने यो 2 महिनामा सरकार परिवर्तन गर्ने खेल यो गठबन्धनमा रहेका कुनै पनि राजनीतिक पार्टीले गर्नुहुन्न।
यसमा सहमत कि विमत यहाँ?
होइन, त्यो जुन चाहिँ सहमति र समझदारीबाट गठबन्धन बनाएको छ, मैले अघि पनि भने, त्यो गठबन्धनलाई अगाडि बढाउने कोसिस गर्नुहोस्, समझदारी अनुसारै गर्नुहोस्, त्यसमा हाम्रो शुभकामनै छ। अब त्यहीँ खसपस हुन्छ, यो गठबन्धन चाहिँ स्वार्थको गठबन्धन हो, यो सत्ता केन्द्रित छ, यो पद केन्द्रित छ भने त भत्किन्छ यो, होइन, त्यो देखिया छ।
यो भत्क्यो भने चाहिँ, यो भत्क्यो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना चाहिँ कति छ?
काङ्ग्रेसले भत्काउन जबरजस्ती भत्काउन खोज्दैन, नेपाली कङ्ग्रेसले जबरजस्ती भत्काउन खोज्दैन।
होइन, भत्क्यो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ या त्यो सम्भावनै छैन?
र यो त्यो त काङ्ग्रेसको हकै भयो नि, अधिकारै भयो नि। यो भत्किने, यो हामीले शुभेच्छा व्यक्त गर्दा गर्दै पनि, शुभकामना दिँदा दिँदै पनि यो भत्किने भने त काङ्ग्रेसले आफ्नो नेतृत्वमा अथवा समझदारी अनुसार जो प्रधानमन्त्री हुन्छ उसको नेतृत्वमा बनाउने त होइन, सम्भावना रहिहाल्छ नि।
सम्भावना नभएको अधिकार। तपाईँले यो 84 यता चाहिँ कङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनहरूमध्ये फेरबदल भएर काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भन्नेमा कति प्रतिशत आशावादी हुनुहुन्छ?
होइन, अब अहिलेसम्मका निर्वाचन अघिका सरकार काङ्ग्रेसकै नेतृत्व बनाएका छन्। 15 साल, 48 साल, 56 साल, 64 साल, 70 साल, 74 साल, 79 साल काङ्ग्रेसकै नेतृत्वको सरकारले चुनाव गराएको छ। त्यो त सम्भावना देखिने नै भयो।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सत्ता गठबन्धनको नयाँ विकल्पको लागि के नेताहरूले कसरत अगाडि बढाएकै हुन् त, काङ्ग्रेस र एमालेको भूमिका के भन्ने सवालमा र इलाम र बझाङको पनि निर्वाचनको परिणामको केही समीक्षा हामीले गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल र नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।